नमस्कार श्रोता तथा दर्शक महानुभावहरू, आज म फेरि पनि सदाझैँ तपाईहरू समक्ष अर्को रमाइलो कथा लिएर उपस्थित भएको छु। आजको कथाको सङ्कलक हुनुहुन्छ काशीराज सुवेदी। साथै यस कथाको शीर्षक रहेको छ साहस र जुक्ति। कृपया यो कथा सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहोला। म आशा गर्दछु आजको कथाले पक्कै पनि तपाईलाई केही नयाँ ऊर्जा दिनेछ। आउनुहोस् हामी आजको कथा सुरु गर्छौँ। कुरो पुरानो हो। त्यस जमानामा भेडा बाख्राहरू जङ्गलमै बस्थे, आफ्नै समूह र बथानमा हिँड्थे। शत्रुको आक्रमणलाई पनि सामूहिक रूपमा नै झेल्थे। बथानमा बस्दा उनीहरू सुरक्षित नै थिए। यस्तैमा बाख्राको एउटा बथानबाट सानी पाठी हराई। ऊ कलिलो डुबो चर्दै थिए। बथानका बाख्रा सबै हिँडेछन्, सानी पाठी एक्ली। पाठी यता र उता दगुरी आफ्नो बथान खोजी। खोज्दा खोज्दै झमक्कै साँझ पर्यो, तर भेट्टाउन सकिन। घना जङ्गल, अँधेरी रातको बेला कहाँ जाने? पाठी अल्पत्र परी, तर ऊ आत्तिइन। खुब गम खाई आफ्नै मनसँग धेरै कुरा गरी। कुनै उपाय नलागेर ऊ त्यहीँ एउटा ठूलो रुखको फेदमुनि आड लागि। उसले त्यसरी नै रात बिताउने विचार गरी। रात चकमन्न थियो। घरिघरि खसर्याङ खुसरुङ आवाज आउँथ्यो। अनेकौं डरलाग्दा जन्तु कराएका आवाज आउँथे। पाठी कैयौं जन्तुले चित्कार गरेको सुन्थे। त्यो सुन्दा बलिया जन्तुले निर्धालाई मारेको होला भन्ने अड्कल काट्थे। यस्तो घटना आफैमा पनि त घट्न सक्छ। बेला बेला ऊ थर्कमान पनि हुन्थे, तर सङ्कटका बेला आत्तिनु हुन्न आफैले आफ्नो मनलाई बुझाउँथे। रात त्यति बित्न पाएको थिएन। बडो हलुका चालले एउटा जनावर उसकै अगाडि आइपुग्यो। पाठीले निहालेर हेरी, त्यो स्याल थियो। सु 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 गरेर सुँघ्यो अनि भन्न थाल्यो, ए त पाठी पो, मलाई नै पर्खे कि? ल अब म आएँ, भन् तँलाई टाउकोबाट खाउँ कि पुच्छरतिरबाट खाउँ? पाठी भित्रभित्रै थर्कमान त भई, तर बाहिर भने त्यो डरलाई आउनै दिइन। ऊ स्वाभाविक बनेर बोली, ओहो मन्त्रीज्यू, आउनुहोस्, बस्नुहोस्, मलाई त ब्वाँसोज्यूले ल्याउनु भयो हो। म छिट्टै नुहाएर आउँछु, त यहीँ बसिराख, बरु कोही आएमा बस्न भन्नु भनेर जानुभएको छ। बस्नुहोस् न, उहाँ आउँदै हुनुहुन्छ होला। पाठीको कुरा पुरा हुनै पाएन। पल्याक पुलुक यताउति हेऱ्यो, अनि त धनुषबाट छुटेको तीर झैँ स्याल बेपत्तासँग उड्यो। पाठीले लामो सास फेरी एउटा कष्टबाट छुटकारा पाए, त्यसैले अलि खुसी भए। पाठी कति बेरसम्म खुसी हुन पाउँथे र? जङ्गलमा एक्लै छु भन्ने सम्झेपछि ऊ फेरि चिन्तित भई। रात कसरी काट्ने होला यस्तै विचार गर्न थाली। निद्रा आउँछ कि भनेर आँखा पनि चिम्ली, तर निद्रा किन आउँथ्यो? यत्तिकैमा ढुँ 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 गर्दै अनौठो आवाज ऊ भएतिरै आयो। आँखा खोली अघिको स्यालभन्दा अलि ठुलो जीव रहेछ। थुथुनो हल्लाउँदै पाठी नेरै आइहाल्यो। पाठी फेरि थर्कमान भई, तर पनि साहस छोडिन र मिठो बोलीमा भनी, ए बुवासो काका, बाघले हजुरलाई पनि फेला पार्नुभयो। पख म त्यसलाई पनि लिएर आउँछु भन्नुभएको थियो, हजुरलाई नै रहेछ। बसौँ न त, यतै बसौँ। पाठीले सबै कुरा सहजैसँग भनी, चुप्लाक चैरी, तेरो बाजे यतै छ भने म किन बस्ने? यति भन्दै बाघको कुरो सुनेर थर्कमान भएको बुवासोले पनि तत्काल कुलेलाम ठोक्यो। पाठीले अर्को एउटा सङ्कट पनि टारे। त्यसमा पनि ऊ खुसी नै भई। यसो यताउता टाउको घुमाई जताततै अँध्यारै थियो।
आकाशतिर आँखा लगाई। तीन तारे बल्ल बीच आकाशबाट तल झर्दै रहेछन्। रात त थुप्रै बाँकी छ, पाथीले मनमनै भनी अनि लामो सास फेरी। निद्रा आइदिए हुन्थ्यो। एकपल्ट फेरि आँखा चिम्ली। यसो झकाएकी मात्रै के थिई, एउटा नमिठो गन्ध आएर नाकमा ठोकियो। पाथी झल्यास्स भई। त्यही बेला वनै थर्काउने गरी बाघ गर्ज्यो। ऊ एकपटक त थर्र काँपी मुटु उछित्तिएला झैँ गरी धड्कन थाल्यो। छटपटी जस्तो भयो। तर उसले आफैलाई नै सम्झाउन थाली, आपतका बेला होस गुमाउनु हुन्न। मेरो गन्ध सुँघ्दै बाघ यतै आउन सक्छ। बाघले मलाई च्याप्प समात्न सक्छ अनि मेरो गर्दन फोर्न सक्छ। मेरो तातो रगत तनतनी पिउन सक्छ। मेरो जिउलाई कच्याकुचुक पारेर चपाउन सक्छ। यस्तो सम्झना पाठीको आङै जिरिङ्ग हुन्थ्यो। एकैछिन फेरि घोरिएर सोची, आ एकैछिन त दुख्ने हो अनि मरिहालिन्छ, तर जुक्ति निकाले भने। पाठी मुसुक्क मुस्काई। पक्कै पनि उसमा केही जुक्ति फुर्यो होला। नभन्दै एकछिनमा अजङ्गको बाघ लसक लसक गर्दै आयो। पाठीकै अगाडि आएर आ गर्यो। हत्तपत्त उठेर पाठीले आफ्ना दुवै हात जोडी र भन्न थाली, वनराज पाल्नुहोस्, बल्ल हामी दुईटा मात्रै भयौँ। सिंह महाराजलाई कति चाहिएको हो कुन्नी? बाघले अचम्म मानी सोध्न थाल्यो, ए के भन्न खोजेकी होस् फुच्ची, छिटो भन्। पाठीले पनि उल्टै प्रश्न गर्दै भन्न थाले, ए हजुरलाई थाहा छैन, यहाँ त मलाई सिंहराजले राख्नु भएको हो। त यहीँ बस, तेरो जाबो एक ताप्के मासु त मेरो दाँतमै अट्किन्छ। तँलाई देखेपछि अरू थुप्रै जनावर आउँछन्, आएकै बेला तिनलाई पनि समात्छु अनि तिमीहरू सारालाई मारेर अघाइन्जेल मासु खान्छु। त्यसै भन्नुहुन्थ्यो, उहाँको आहारा हजुर र म मात्रै हुने भयौँ। धत लाटी, त्यसो भए म कहाँ बस्छु र, तै मात्र बस भनेर धारे हात लाउँदै बाघले छलाङ लगायो। यसपटक पनि पाठी बची। अब कोही आएमा के जुक्ति छ भनेर सोच्दै थिए। नजिकैबाट पहाडै पहिरो जाला जस्तो आवाज आयो। यो सिंहको आवाज थियो। पाठी तयार भएर बसी। नभन्दै सिंह त गर्जदै पाठी नेरै आइपुग्यो। पाठी डराउनुको साथो दुई हात जोड्दै हिँडेरै सिंहका अगाडि पुगी अनि रुँदै भन्न थाली, सिंहराज, मलाई मारेर खाइदिनुहोस्। म अब डराई डराई धेरै बाँच्न चाहन्न। पाठीलाई झम्टनुको साथो सिंह ट्वाँ पर्यो र सोध्यो, होइन के भन्छे यो? म मेरो दुःख सुनाउँदैछु महाराज, सुन्नुहोस्। म जाब 9 महिनाकी पाठी हुँ। आमाको दुध खाँदै थिएँ। एउटा सिकारीले भापै लियो। धेरै दिन भइसक्यो। बेलुका भएपछि ऊ काँधमा बन्दुक बोक्छ, मेरो घिच्रोमा लामो डोरी बाँड्छ अनि डोर्याउँदै जङ्गलतिर ल्याउँछ। मलाई एक ठाउँमा बसाउँछ, आफू चाहिँ लुक्छ। मलाई खान भनेर आउने स्याल, बाघ र सिंहलाई गोली ठोक्छ। ड्याम्म गोली पड्काउँदा म त मुर्छै पर्छु। गोली त मलाई लाग्दैन, मलाई खान आउनेलाई नै लाग्छ। गोली चलेपछि म चाहिँ डङरङ्गै लडिहाल्छु। भन्दा भन्दै पाठी डङरङ्ग त्यहीँ लडी। सिंहलाई पाठीको कुरा गोली पड्के चाहिँ भयो। ऊ अत्तालियो र लौ बित्यास पार्यो, कस्तो ठाउँमा आइपुगेछु। ज्यान बचे त यस्ता पाठी हजारौँ खान पाइहाल्छु। भएन भएन, भाग्न ढिलो गर्नै भएन। यताउता पल्यापुलु खेरेर सिंह आँधी झैँ हुत्तिँदै कुद्यो। पाठी उठेर जिउ टकटक्याई, जिउ भुर्र हल्लाई र पूर्वतिर हेरी। त्यति बेला त उज्यालो हुन खोज्दै रहेछ। एकैछिन त्यहीँ सुस्ताएर ऊ आफ्नो बथान खोज्न त्यहाँबाट हिँडी। कुनै पनि प्राणी समस्या रहित हुँदैन। हरेक प्राणीलाई आफ्नै प्रकारका समस्याहरू आइलाग्छन्। मुसा र सिंहको एउटै समस्या नहोला। मुसाले आफ्नै प्रकारको समस्या भोग्ला, सिंहले आफ्नै किसिमको समस्या बेहोर्ला, तर ती दुवैलाई आफ्नै समस्या ठुला लाग्छन्। यो यथार्थ पनि हो। भनिन्छ, समस्या एक्लै हुन्न, एक्लै आउँदैन। समस्या सँगसँगै समाधान पनि हुन्छ। समस्या र समाधान सँगसँगै आउने गर्छन्।
समस्या पहाड झैँ उभिन्छ, समाधान चाहिँ बिना आकारको भएर उभिन्छ। हो कि होइन, छ कि छैन जस्तो भएर उभिन्छ। त्यसैले समस्या भोग्नेले समस्यालाई झट्ट देख्छ, समाधानलाई देख्दैन। समाधानलाई चाहिँ खोज्नुपर्छ, निहाल्न सक्नुपर्छ। बुद्धि भनेकै तुरुन्तै निर्णय गर्ने क्षमताको नाम हो। बुद्धिले परिस्थिति र वातावरण बुझ्छ अनि त्यसलाई केलाउँछ। समाधान ननिस्किएसम्म खोजी गर्छ, असल खराब केलाउँछ, ठिक चाहिँ बाटो कुन हो ठम्याउँछ। त्यसैले बुद्धिलाई प्राणीहरूको चालक भनिन्छ। सिपालु चालकले नै अनेकौं बाधा पार गराउँदै सुरक्षित ठाउँसम्म पुर्याउँछ। हरेक बुद्धिमानले आफ्नै भित्र खोतल्छ, बाहिरी आँखा चिम्लेर भित्र झाँक्ने गर्छ। थुप्रै विकल्प सोध्छ, अनेकौं उपाय निकाल्छ। तीमध्ये कुन चाहिँ उपयुक्त छ, कुन चाहिँले कर्ज तर्छ, त्यही चाहिँ निकालेर समाधानको काममा लगाउँछ। सङ्कटका बेला बुद्धिमानले आफैमा साहस उमार्छ। ऊ आफ्नै आत्मबलमा भरोसा राख्छ, विश्वास साथ अघि बढ्छ अनि समस्याबाट आफूलाई पार लगाउँछ। तुफान आउँदा पक्कै पनि धुलो र कसिङ्गर उठ्छ। त्यति बेला आँखा बन्द गरेन भने धुलो आँखैभरि हुन सक्छ। ठुलो झोक्का आएमा दुर्घटना पनि घट्न सक्छ। त्यसैले पाएसम्म सुरक्षित ठाउँको आँट पनि लिनै पर्छ। सधैँ सबैसँग रक्षा कवच साथै हुन्छ भन्ने पनि त छैन। त्यसैले परिस्थिति अनुसार चल्नुपर्छ, ढल्नुपर्छ र आफूलाई ढाल्नुपर्छ। समस्या आउँदा कायरता पनि आउँछ, तर यसले भलो गर्दैन। विनाशै होला नभनौँ, तर आत्मसम्मान घट्छ। फेरि फेरि आफैले आफूलाई नै पत्याउन गाह्रो हुन्छ। कति ठाउँमा त ठुलै चोट पनि खप्नुपर्छ। विनाश त के, ज्यानै पनि जान सक्छ। भ्यागुतो एउटा परिस्थितिमा यस्तै हुन्छ भन्छन्। सन्चै खेल्दै गरेको भ्यागुताले पनि सर्प देख्ने हुन्न रे। टाढै देखे पनि अत्तालिहाल्छ अनि भाग्न खोज्दा उसको पछिल्लो अङ्गको हर्नै चल्दैन रे। ऊ त्यहीँ एकै ठाउँमा फत्र्याक्क फत्र्याक्क गरेर बस्छ र खुरु खुरु आएर सर्पले उसलाई क्वाप्प पार्न सक्छ रे। कतिपय जीवमा आत्मबलको कमी हुन्छ, उनीहरूमा परिस्थितिसँग लड्ने तागत हुँदैन। त्यसैले ती त्यसै हार खान्छन्। तर माथिको कथामा साहस थियो, जुक्ति थियो, सानी पाठीसँग आफ्नो भित्री बुद्धि थियो। ऊ ती कुनै न कुनै जनावरको आहारा हुन सक्थे, तर भइन, सबैसँग बची। यसमा उसको बुद्धि र जुक्तिले नै काम गर्यो। उसले सबैलाई हराउन सकी, सबैमा एउटा डर पैदा गर्न सकी। अरूले हारे, पाथीले जिते। आशावादीले नै बाधाहरू पार गर्न सक्छ, बुद्धिमानले नै सङ्कटलाई नाघ्न सक्छ। तपाईहरूलाई यो कथा कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।